भल्युम देखिन्छ होइन। अनि तपाईँको हाम्रो सेयर आजै किनेको आजै पाउँदैन, 2 दिन 3 दिन पछि पाउने हो, त्यो सबै हेर्नुपर्ने हुन्छ।
सब सामान्यतया हामीले।
अब तपाईँ लिफो गर्नुहोस् होइन, अहिले पनि 560 65तिर कति आयो आज सिओएम होइन, 520 25 30तिर वेट गर्नुहोस्।
हजुर।
अब कतैबाट तपाईँले त्यहीबाट आउट हुनु छ भने एउटा राम्रो क्वान्टिटी उठाउनु न, डराउनु पर्ने अवस्थै छैन। अहिले मजाले हामी माथि नै जाने हो, योपालि फेरि हामी टच गर्छौँ, अहिले नगरे पनि अगस्तमा त स्योर गर्छौँ है। अगस्तमा ब्रेक नै हुन्छ, मजाले हुन्छ, अल टाइम हाई हुन्छ नेप्से, मलाई त्यतिको विश्वास चाहिँ छ है।
अनि स्किप पनि बढी कति कति जति राख्ने एक त त्यो कारण पनि भयो।
सबै सेक्टरबाट तपाईँ ट्रेड गर्नु मन छ भने एउटा एउटा राख्नुहोस्, नत्र जस्तै बिएफआइबाट कुनै दुईवटा चुज गर्नुहोस् होइन, लाइफबाट एउटा, नन लाइफबाट एउटा, त्यही त हो नि, त्यसै मिलाएर गर्नुहोस्।
हजुर।
तर धेरै स्क्रिप एउटै सेक्टर जस्तो हाइड्रो पावर 90 91वटा स्क्रिप छ भने तपाईँ 10वटा राख्नुभयो भने त बर्बाद भइहाल्नुभयो नि। 3टा राख्नुहोस्, 2टा राख्नुहोस्, केही केही फर्मुला बनाउनुहोस्, 15:1 गर्नुहोस् होइन। 19वटा ब्याङ्क छ भने 2टा राख्नुहोस्, फाइनेन्स 15वटा छ भने एउटा राख्नुहोस् होइन, अथवा 2टा राख्नुहोस् होइन। त्यसै डेभलपमेन्ट 15वटा छ भने एउटा राख्नुहोस्, अदर सेक्टर त्यो 6-7वटा छ भने एउटा राख्नुहोस्, इन्भेस्टमेन्टबाट एउटा राख्नुहोस्, त्यस्तो राख्न सक्नुहुन्छ।
ए।
तर क्वान्टिटीलाई मिलाउनुहोस् तपाईँको रेसियो, तर क्यासमा पनि बस्नुहोस् के, 20% 30% क्यासमा बस्नुहोस् कि कुनै तपाईँको सबै सेक्टर एकैपल्ट चल्दैन, घटेको बेलामा एभरेज गर्दाखेरि त्यो क्वान्टिटी पनि मिलाएर गर्नुहोस्। जस्तो अब 1000 किन्नुभएछ भने अर्को तपाईँको 15% ड्रप भइरहेछ भने तपाईँ 2-3%मा फेरि एभरेज नगर्नुहोस् के, 2% 4% एभरेज नगर्नुहोस्। तपाईँको क्वान्टिटी पुगेछ भने उठाउनुहोस्, तर एभरेजको लागि सोच्नुभयो भने 2-3% एभरेज नगर्नुहोस्, एटलिस्ट 15% 16% त्यस्तो ड्रप हुन दिएपछि तपाईँ एभरेज गर्नुभयो भने ठिक छ, नत्र वेट गर्ने। अब पैसाको आवश्यकता छ भने त स्टप लस गर्नु पर्यो, हो कि न?
हजुर सर।
हजुर।
यो खानी खोला कस्तो छ?
राम्रै छ, मसँग छैन, टेक्निकली हेर्नुहोस्, म आज त हेर्न पाएको छैन। अब जस्तो कि रिसेन्टली ट्रेड नगरिरहेको स्क्रिप्टहरू मलाई त्यतिको याद हुँदैन होइन, फेरि हेर्नै पर्ने हुन्छ टेक्निकली, मैले अब कम्प्युटरमा छैन, मैले राम्रै स्क्रिप्ट छ, चलाइरहेको हो। अब अपरेटरले चलाएसम्म चल्छ, चलायो भने माथिबाट बेच्दै आउँछ। आज कति पुग्यो? 300 कति पुग्यो?
388 छ कि कति छ?
अशोक सर, यो सानीमा र ऊ चिलिमे कस्तो होला?
सानिमा माई एसएचपिसी
र सिएचसिएल चिलिमे।
लङ टर्मको लागि हो होइन, राम्रो राम्रो इन्भेस्टरहरूको छ, उनीहरूको लगानी राम्रो ठाउँमा हो, डिभिडेन्ड खाइराख्नु पर्यो, किता बढ्दै जान्छ। अनि कुनै दिन हाइड्रो पावरमा अझ योभन्दा राम्रो, अहिले त हाइड्रो स्ट्रङ सधैँ छ होइन, यो अब अल टाइम फेभरेट भइसक्यो, स्क्रिप्ट चलिरहेको हुन्छ। राम्रो बुलिङ आयो भने
म चाहिँ क्लब नयाँ, अलि नयाँ हो यो, 3000को स्विङ पछाडि मात्रै थाहा पायो क्लब हाउसको बारेमा खासमा। त्योभन्दा पहिला खासै जानकारी पनि थिएन। अनि म चाहिँ अलि पहिला चाहिँ त्यो 3200बाट तल मार्केट झर्दै गर्दाखेरि केही सेयरहरू किनेको थिएँ, त्यसमा फसेको थिएँ सर है।
हजुर हजुर।
अनि फसेको थिएँ, त्यसमा मैले एभरेजिङ पनि गरेन, त्यसपछि लिएर चाहिँ बेच्न पनि बेचेन। म त्यत्तिकै ए त्यो पुरै उनै नहेरेर चाहिँ मार्केटै नहेरेर बसिराखेँ। पछिल्लो चरणमा त्यो 3000 स्विङमा चाहिँ हेरिरहेको थिएँ, 3000 पुग्दै गर्दाखेरि चाहिँ लगभग लगभग त्यो बोनस सोनस सबै जोड्दाखेरि चाहिँ सावा चाहिँ उठ्ला उठ्ला जस्तो भएको थियो होइन। त्यसपछि केकको हल्ला चल्यो फेसबुकहरूमा। त्यसपछि अब यत्रो समय 4 वर्ष कुरिहाल्यो, 3 वर्ष कुरिहाल्यो, अब 2-4% कम्तीमा ब्याजसहित निकालेर चाहिँ बेच्नु पर्ला भन्ने सोचेको। अनि त्यहीँबाट खस्न लाग्यो कि मार्केट सिधै खस्न लाग्यो। त्यसपछि चाहिँ बिचमा चाहिँ मसँग अब अलिकति खसेपछि 2400तिर आउँदाखेरि चाहिँ होइन, अब चाहिँ पहिला एभरेजिङ नगरेको कारणले गर्दाखेरि अब बेच्न पाइएन, घाटा लाग्यो। एभरेज भनेर 2400 माथि जाँदै गर्दाखेरि एभरेजिङ थोरै थोरै गरिराखेको छु। त्यति बेला मसँग फेरि किस्ता स्क्रिपहरू पनि धेरै थिए सर, 21वटा थिए। फेरि धेरै होइन सर, त्यही 20 किता 50 किता यस्तै यस्तै गरेर किनेको थिएँ त्यति बेला। त्यति बेला अब खास मार्केटको बारेमा टप बटम पनि केही थाहा थिएन सर। अब अलिकति लगानी गर्नुपर्छ, अरू ठुलो पैसा लगाउन सकिँदैन अन्यत्र, थोरै जति हुन्छ लगानी गर्नुपर्छ भनेर त्यही जो जसले डिभिडेन्ड घोषणा गर्छन् बोनस सेयरहरू त्यही त्यही किन्दै जाँदाखेरि धेरै जसो चाहिँ माइक्रो फाइनेन्समा परेछु म, बैङ्क र माइक्रो फाइनेन्समा। तीहरू मैले कि नचलाइकन राखेको थिएँ। अनि अहिले चाहिँ यो धेरै भयो क्या सर, एभरेजिङ गर्नलाई पनि पैसा पनि खास धेरै हुँदैन। अब त्यो म चाहिँ फेरि अब वैदेशिक रोजगारमा छु सर। अब त्यो महिनाको तलबमा घर खर्च पठाएर एसआइपी स्टाइलले चाहिँ थोरै थोरै 10-20 किता 50 किता त्यस्तै किनिराखेको छु। त्यसमा म्याक्सिमम् मेरो चाहिँ 5वटा जति माइक्रो छ, 3टा ब्याङ्क छ सर। त्यसपछि रिइन्सुरेन्सको त्यो नेपाल रिइन्सुरेन्स छ, तिनै तिनै थिए। अनि त्यसमा चाहिँ अलिकति घटाउनु पर्छ कि जस्तो लागिरहेछ, एभरेजिङ पनि गर्नु भने सकिँदो रहेछ। अहिले पनि एभरेजिङ गर्दा पनि सर म अहिले 12% चाहिँ लसमै छु सर अझै टोटल पोर्टफोलियोको।
हजुर हजुर,
एनआरआइसी मात्रै अलिकति 20-25% चाहिँ प्रफिट देखाएको छ सर, अरू चाहिँ लसमै छु। यसलाई चाहिँ यो
केमा प्रफिट हो? केमा प्रफिट हो?
एनआरआइसीमा सर
ओके,
जम्मा चाहिँ 25% मात्रै पुगेको छ सर अहिले। अनि यसलाई चाहिँ कुन तरिकाले घटाउने होला सर? त्यो स्क्रिप्टहरू मैले घटाउन खोजिरहेको छु, अनि हेर्दाखेरि सबै माया उस्तै लाग्छ, अब यो बढ्छ कि भनेर फेरि ठ्याक्कै फाल्न घाटामा के फाल्ने भने फाल्न सकेको छैन। अलिकति आइडिया दिनु न सर, कुन कुन कसरी चाहिँ राखौँ भनेर के गोडमेल गर्न पर्यो भन्ने सोचिराखेको छु मैले।
ल म भनिदिन्छु है। हुन्छ, मलाई पर्सनली पनि कन्ट्याक्ट गर्नु होला, तर म यहाँ भनिदिन्छु जानकारी सबैलाई। एउटा त म सबैलाई भन्छु, अब जस्तो प्रत्येक मान्छेको क्यारियरमा तपाईँको love your job don't love company भनेर के, तपाईँको जब यदि इन्भेस्टमेन्ट हो अथवा ट्रेडिङ हो भने त्यसलाई माया गर्नुहोस्, न कि तपाईँको त्यो एनआरएन होस्, न कि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, न निका, न त्यो र एनआरआइसी के।
हजुर
तपाईँ यहाँ कमाउन आउनुभएछ भने कहाँ कमाउनुहुन्छ त्यहाँ कमाई बुक गरिहाल्नुहोस् है। म यो भन्दिनँ यहाँ गर्नुहोस् त्यहाँ गर्नुहोस् भनेर, कमाई बुक गर्नुहोस्, त्यो पैसालाई रोक्नुहोस्, एक दिन रोक्ने कोसिस गर्नुहोस् क्या, तपाईँको खातामा आउन कोसिस गर्नु पर्यो होइन, त्यो कमाई साँच्चैको हो कि होइन भनेर है।
हजुर हजुर
तपाईँ त्यही दिन प्रफिट बुक गर्नुहोस् भयो र त्यही दिन अर्को किन्नुभयो भने सायद त्यो तपाईँको कमाई नहुन सक्छ क्या सेयर मार्केटमा है। त्यही भएर तपाईँ जहाँ जब गर्नु भइरहेछ, तपाईँ कामलाई कति माया गरेर गर्नुहुन्छ नि, तपाईँ त्यो काम राम्रो गर्नु भएन भने तपाईँको साउजी त निकालिदिन्छ, तपाईँलाई त माया गर्दैन नि, कम्पनीले गर्दैन, तपाईँको कामलाई माया गर्छ।
एकदम सर,
त्यही भएर तपाईँको काम यदि यहाँ इन्भेस्टमेन्ट हो, ट्रेडिङ हो भने तपाईँ त्यो गर्नुहोस् एउटा कुरा। अब अहिले आएर तपाईँले अलिक काटझाट माने छाटकाट गर्नुभयो भने स्क्रिप्टहरूमा गाह्रो होला। तपाईँले अर्को धेरै यो 12% 15% लस भनेको सेयर मार्केटमा केही हुँदै होइन, एक झट्कामा तपाईँको यो रिकभरी हुन्छ। कुनै स्क्रिप्ट 20-25% बढ्ला, त्यो मजाले तपाईँ अगस्तमा तपाईँ एकचोटि साँच्चै तपाईँ गङ्गा नुहाउन सक्नुहुन्छ कि हुन्न भनेर ट्राई गर्नु होला। 4 वर्ष होल्ड गर्नुभयो होइन, अहिले पनि होल्ड गर्नुहोस् होइन, तपाईँ अगस्त 10 देखि 20 तारिकसम्म सायद गङ्गा नुहाउनुहुन्छ एउटा कुरा।
हजुर
तर यो इन बिट्विन टाइममा पनि तपाईँको कुनै स्क्रिप्टमा राम्रो प्रफिट भएछ भने त्यो एकचोटि सेल गरेर त्यो सर्टेन पैसा तपाईँ साइड राख्नुहोस् होइन। अनि पोर्टफोलियोमा तपाईँको त्यस्तो गाह्रो छ भने सेयर गर्नु होला होइन, अनि हाई हेलो गर्नुहोस् होइन च्याट बक्समा, अनि म तपाईँलाई वाट्सएप लिङ्क दिइहाल्छु, अनि त्यहाँ आउनुहोस्।
हजुर
अशोक सर, यो अहिले
तपाईँ सायद रिकभरी गर्न सक्नुहुन्छ, गाह्रो हुँदैन।
अशोक सर, अहिले भइरहेको छलफलको विषयमा हामीले केही दिन अगाडि पनि एउटा यसै गरी नै रुम चलाएको थियौँ सर। त्यो चाहिँ जहाँसम्म लाग्छ फेब्रुअरी 20मा सर। फेब्रुअरी 20मा पनि यसै गरी नै हामीले यो अहिले प्रश्न भइरहेको त्यो प्रश्नहरूको पनि उत्तरहरू भएको हुनाले गर्दाखेरि हाम्रो साथीहरूलाई फेब्रुअरी 20को रिप्ले पनि सुन्नु होला भनेर म भन्छु है।
हो, त्यस्तो पनि सुन्नुहोस्।
फेब्रुअरी 20मा पनि हामीले यस्तै कुरा गरेको छौँ। माथि हाम्रो किरण सर हुनुहुन्छ, किरण सरले धेरै कुराहरू राखिदिनु भएको त्यो दिन। हाम्रो विशेष गरी त्यो पुरा सुन्नुभयो भने आज तपाईँहरूले जुन जिज्ञासाहरूको बारेमा त्यहाँनिर उत्तर पाउनुहुन्छ।
हजुर सर। हस् सर, धन्यवाद हजुर।
वन्डरफुल सर, तपाईँलाई हजुर ओके सर। वन्डरफुल सर, तपाईँ धेरै दिनपछि आज भेटिएको छ सर। सरले आज लामो समयपछि करेक्सन पछाडि के अरे बजार वृद्धि पछाडि आज हल्का करेक्सन आएको थियो र यही करेक्सनको कारणले गर्दा साथीहरूले आज त्यही खालको एउटा जिज्ञासा पनि राख्नुभयो। अघि भन्दै हुनुहुन्थ्यो साथीहरूले हाई क्याप भएको स्क्रिप्टहरूलाई जुन बलियो छ कम्पनी भनेर मैले हेरेर किनिरहँदाखेरि जुन लो क्याप भएका जुन बुक भ्यालुहरू कम भएको जस्ता कम्पनीहरू वृद्धि भइरहेका छन् भन्ने कुराहरू पनि गर्नुभयो। र अहिले पछिल्लो सिनेरियोमा यसरी फेरि अलिकति घटिरहँदाखेरि उहाँहरूलाई केही अवस्थामा असहज भएको पनि यहाँ देख्न आइयो। हामीले केही दिन अगाडि पनि कुरा राखेको थियौँ, बजार यसरी वृद्धि हुँदै जाँदाखेरि तपाईँहरू अघिल्लो पल्ट 3200मा जसरी फस्नु भएको छ त्यसरी फेरि पनि तपाईँलाई अलि अप्ठ्यारो स्थिति आउन सक्छ, तपाईँहरू सजग भएर अगाडि बढ्नुहोला भनी पनि रहेका थियौँ। र यही कुरालाई जोड्दै सरले सानो कुरा राखिदिनु हुन म अनुरोध गरेँ सर। Wonderful sir.
ए नमस्कार सर, नमस्कार अरू सरहरूलाई पनि। मैले त यसलाई सामान्य करेक्सन नै लिएको छु सर। धन्न करेक्सन आयो त करेक्सन नआए गएको। अहिले एउटा ग्याप बनाएको छ, त्यो लेभलमा आएको छ, तल अझै पनि आउन पायो टेक्निक। त्यसपछि त्यो बुक भ्यालु पनि कम भएका स्क्रिप्टहरू बढे। अब मार्केटमा बायर सेलर भइसकेपछि जे पनि बिक्छ क्या। जस्तै तपाईँको अस्ति मैले त्यो बबरमहल जाँदाखेरि त्यो भाडामा पाउने लुगाको एउटा पसल खुल्या रहेछ। अब वुमेनहरूलाई त धेरै लुगा लाउनुपर्छ नि त, अनि भाडामा लुगा पनि एकदम पपुलर ट्रेन्ड थ्रिफ्ट स्टोर खुलेको रहेछ, त्यो पपुलर रहेछ क्या। भन्न खोजेको if there is a buyer जे पनि बिक्छ क्या होइन। किनभने माथि कसैले किनिसकेको स्क्रिप्ट थियो त्यो अहिले तल आएको छ नि त ती स्क्रिप्टहरू पनि। जस्तै पुराना हाइड्रोजहरू पनि हेर्नुहोस् होइन, अब तिनी पनि बिक्छन्, बुक इपिएस नेगेटिभ भएका स्क्रिप्ट पनि बिक्छन्। त्यो कारण भनेको चाहिँ buyer as long as buyer interested छ वा कोही फसेको पनि हुनसक्छ वा कसैले तल किनेको हुनसक्छ, उसलाई बेच्नुपर्ने भएको हुनसक्छ होइन। यस्ता कारणहरूले गर्दाखेरि ती बिक्छन्। अब तपाईँहरूले चाहिँ अब त्यही छान्न सक्नु पऱ्यो। अहिले मेरो स्ट्राटेजी भनेको चाहिँ तल तल भएका स्क्रिप्टहरू मात्र म छानिरहेको छु, म मुभ पनि गरिरहेको छु र मोमेन्टम पनि आएको होइन, त्यस्ता स्क्रिप्टहरू पनि छन्। त्यसमा इन्भेस्ट गर्दा खासै आत्तिनु परेको चाहिँ छैन मैले, मेरो छोटो स्ट्राटेजी चाहिँ। सो आत्तिनु पर्दैन, यो हेल्दी करेक्सन हो, बजार जाने त माथि नै हो मिड टर्ममा।
अनि सर, के भन्न सक्नुहुन्छ हजुरले? अब आउने दिनहरूमा चाहिँ कुन चाहिँ सेक्टरले केही राम्रो पर्फर्म गर्ला?
सेक्टर चाहिँ अब राम्रो क्वेसन सोध्नुभयो। सेक्टर चाहिँ मैले रोटेट गरेकै पाइरहेको छु, यसको बारेमा पहिले पनि कुरा भएको थियो होइन। जुन सेक्टर चाहिँ अहिले करेक्सन अरूभन्दा अलिक बढी करेक्सन लिएको छ नि ती सेक्टर बढ्छन् क्या।
हजुर।
पहिला पनि त्यही भएको छ। हजुरले एक एक गर्दै त्यो सेक्टर हेर्नु होला होइन। जुन सेक्टरमा इन्ट्रेस्ट छैन नि अहिले बायरको, अनि त्यसमा स्विच भइदिएछन् क्या। अब खेलाडी नै स्विच हुन्छन् भनौँ वा रिटेलर पनि स्विच हुन्छन्। अब त्यस्ता केही सेक्टरहरू छन्, तपाईँलाई पनि थाहा छ होला, ती बढ्नुपर्ने हो। अब
अनि अर्को आज माइक्रो फाइनेन्स अलिक ठुलै फल आयो, केही रिजन इन बिहाइन्ड?
त्यस्तो रिजन त अब खै रिजन अब थाहा छैन सर मलाई, अरू सरलाई थाहा छ भने भनिदिनु, त्यस्तो केही न्युज थियो कि।
यो न्युज भन्दा पनि सर अहिले हाई क्याप र लो क्यापको बिच एउटा मर्जरको कुरा आएको रहेछ। मर्जरको कारणले गर्दाखेरि यस्तो हो कि भनेर एउटा न्युज पाएको थिएँ मैले। अब त्यो कतिको सत्यता हो, अशोक सरलाई के थाहा छ सर यसको विषयमा?
त्यही हो, मर्जरको हल्लाले हो होइन। अनि त्यो इन्ट्रेस्ट रेटको कुरा आइरहेछ नि जेस्टबाट, त्यसमा अब त्यही हो। अब जोसँग बढी पैसा छ, जोसँग बढी क्यापिटल छ उसले बढी कमाउने होइन। अनि त्यसपछि अब लो क्यापिटल छ, लो कम पैसा छ भने कम कमाउने, एक किसिमको त्यो पनि मेन्टालिटी होला मान्छेको। अनि सबै सानो कम्पनी मर्जर हुँदै होइन होइन। अब त्यो भएर सबै त्यही मात्रामा घटेको छैन, जुन चाहिँ अलिक धेरै नै मात्रामा।
ओके, यस्तो पनि त यस्तो पनि त होला नि। यो माइक्रो फाइनेन्सहरू त सबै सबै ठाउँमा त छैन, रिजनल रिजनल होला। अनि यस्तो अवस्थामा जस्तो कुनै एउटा सानो माइक्रो फाइनेन्सले कुनै एउटा सर्टन टेरिटोरी ओगटेको होला, अनि त्यो सर्टन टेरिटोरीले ओगटेको ठाउँको मान्छे त अनि त्यो ठुलो माइक्रो फाइनेन्स दुई चार जिल्ला पर गएर त लोन माग्न जाँदैन होला। त्यस्तो अवस्थामा चाहिँ के होला त? फर इक्जाम्पल, ल म रामेछाप जिल्लाको मान्छे, रामेछाप जिल्लामा त छिमेक लगभग त छैन होला, सायद भए पनि सदरमुकाममा होला। तर हाम्रो गाउँमा त अर्को कुनै एउटा माइक्रो फाइनेन्स होला। अब त्यो गाउँमा जुन छ त्यहीँ त मान्छेले त त्यहीँबाट लिने होला नि। के भन्नुहुन्छ सर यसमा?
तपाईँले भनिहाल्नुभयो नि, तपाईँले त्यही त एउटा त तपाईँहरू के बानी बसाल्नु हुनु, कसले भनिरहेछ भने सुन्ने कोसिस गर्नुहोस्। एन्सरमा क्वेसनको एन्सर दिँदाखेरि अलिकति क्वेसन उठाए जस्तो हुन्छ होइन। तपाईँले भनेको कुरा सही हो, त्यही त भनिरहेको छु। त्यो एउटा सेन्टिमेन्ट मात्र हो क्या, सेन्टिमेन्ट डाउन भएर तपाईँको लो क्याप चलिरहेको लो क्यापलाई जबरजस्ती फाल्न लाएर होइन तल उठाउने एउटा दाउ पनि हुनसक्छ होइन। त्यो एक दुई दिनको अब रिट्रेसमेन्ट पछि फेरि उठिहाल्छ होइन, त्यति मात्र हो। अब एउटा माइक्रो फाइनेन्स मर्जरमा गयो भन्दैमा अर्को पनि जान्छ भन्ने कुरा हुँदै होइन क्या। अब त्यो बेच्नेलाई त्यो धौधौ भएको हो क्या, ए तल पाउँछ कि अथवा बेचेर निस्क्यौँ भनेर अब धेरैवटामा नेगेटिभ सर्किटका नेगेटिभ सर्किट लगाइरहेछन् क्या। त्यसो त नगर्नुपर्ने होइन, अब गरिरहेछन्, अब गर्नलाई त कसलाई रोक्छ र, सबै सेयर बेचिरहेछन् होइन। त्यो आउँछ होला, माथि उठ्छ होला होइन, सबै कारण हुन्छ, तर मार्केटको सेन्टिमेन्ट फरक हुन्छ। त्यो भन्दैमा अब किन्नेले त किनिरहेछ नि, हामी पनि उठाइरहेछौँ, लो क्यापकै सेयर उठाइरहेछौँ। अब हेरौँ न कहिलेसम्म उठाउँछौँ अथवा कहिलेसम्म बेच्छन् उनीहरू होइन, अब हेरौँ।
को फेस पनि हो कि सर जस्तो लाग्छ सर, यो अहिले हाई रेन्जबाट लो रेन्जतिर यसो अलिअलि।
हो, त्यही हो। अनि फेरि ठुलो माइक्रो फाइनेन्स उठिरहेछ नि, एनबिएल हेर्नुहोस् कति दिनदेखि साइडवेजमा बसिरहेको थियो, त्यहाँ कस्तो बायर बढिरहेछ है। अरू माइक्रो फाइनेन्सहरू पनि बढी नै, कुनै कुनै बढी नै रहेछ। त्यही भएर त्यो उठ्छ, अहिले आत्तिनु पर्दैन होइन, या त होल्ड गर्नुहोस् नत्र वेट गर्नुहोस् तल।
मैले टेक्निकली चाहिँ हेरेको रहेन रहेछु। माइक्रो फाइनेन्स सेक्टर राम्रै छ त सर, को सरलाई सोध्नु भएको थियो, करेक्सन त आयो तर क्लोजिङ त राम्रै पोइन्टमा दिएको छ नि त, यो ग्यापमै क्लोजिङ दिएको छ। त्यही भएर यहाँबाट चाहिँ अलिक विचार गर्नुपर्छ, जानुपर्ने चाहिँ अब यहाँबाट माथि हो, यहाँबाट तल आयो भने चाहिँ अलिक सतर्क हुनुपर्छ माइक्रो फाइनेन्समा। तर अहिले राम्रो जोनमा छ, सपोर्टमै छ।
वन्डरफुल सर। अनि यो जुन हामीले एउटा तपाईँले अहिले टेक्निकल पनि हेर्नुभयो, जुन मैले एउटा न्युज पाएको चाहिँ मर्जरको कारणले गर्दाखेरि थोरै असर गरेको हो कि भन्ने एउटा भ्रम पनि एउटा सिर्जना भइरहेको अवस्था थियो। अघि असर सरले पनि भन्नुभयो त्यो पनि हुनसक्छ भनेर। र अर्को कारण भनेको चाहिँ अहिले बजार तल झरिरहेको अवस्थामा अपरेटरहरूले चाहिँ एउटा लगानीकर्ताहरूलाई अलिकति प्यानिक बनाएर किता आफूपट्टि लिने एउटा अभियान पनि हो कि भनेर एउटा त्यसलाई पनि जोड्न सकिएला होइन सर? तर हामीले हामीसँग भएको कितालाई यतिखेर जोगाउनु पर्छ कि भन्ने कुरा पनि होला नि सर।
यो पोइन्टमा त्यो चाहिँ अलिकति ठ्याक्कै मिल्दैन सर। अलिक तल भए भए चाहिँ हजुरले भन्नुभएको कुरा हो होइन, धेरै आत्तिएर किता खोसिने अनि त्यसपछि माथि गएर त्यही आफूले जुन किता चढाएको छ अपरेटरलाई फेरि ऊबाट किन्नुपर्ने, त्यो हो। अब अहिले भनेको त हजुरको होइन, अस्ति ठुलो क्यान्डल बनेकोबाट हजुरको त खातामा सेयर नै आएको छैन, कसरी खोज्छन् उनीहरूले होइन? हजुर एकदम हौसिएर किन्नुभएको, बल्ल तल्ल आज सेयर आउँछ। किता खोज्नु नै छ भने भोलिबाट खोज्ने हो होइन। त्यही भएर किता खोज्ने भन्दा पनि यो चाहिँ अब करेक्सन लिएको भनेर नै बुझ्नुपर्छ सर अहिलेसम्म। अब भोलि पर्सि पनि घट्यो भने फेरि म चाहिँ के भन्छु भन्दा जहिले पनि दुईवटा पोसिबिलिटी हुन्छ, बढ्ने घट्ने है, बढ्ने नै चाहिँ भन्दिनँ। अब भोलि पनि घट्यो अरे केही गरी, अब गाली नगर्नु होला मलाई, पर्सि पनि घट्यो भने चाहिँ अघि क्लाउड सरले भन्नुभएको चाहिँ अनि भन्न मिल्यो, आफूले आफ्नो खातामा किता आइसक्दाखेरि घाटा लागिसकेको हुन्छ कि होइन।
मैले आज बजारमा चलेको सिनेरियोहरू बारेमा र केही तल साथीहरूले उठाउनु भएको जिज्ञासाहरू केहीलाई हल्का रूपमा किरण सरले अघिल्लो पल्टको एपिसोडमा राम्रो तरिकाले बुझाइदिनु भएको थियो। आज नै किरण सर हल्का फ्रीमा हुनुहुन्छ भने सरले ती कुराहरू आज फेरि हल्का रूपमा राखिदिनु भयो भने राम्रो हुन्थ्यो कि सर?
सर अब अशोक सर हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, विनोद सर हुनुहुन्छ, कपी सर हुनुहुन्छ, मैले चिनेको वन्डर सरहरू हुनुहुन्छ। उहाँहरूको अगाडि मैले भनिरहँदा अलिकति सुहाउँदैन, म एकदमै नयाँ हुँ। त्यही पनि अघि नै सरहरूले एक दुईजना सरहरूले चाहिँ क्वेसन राख्नु भएको थियो, त्यो मैले पनि त्यो ग्राउन्डबाट भर्खर सिक्दै गरेको मान्छे हुँ म। त्यो हिसाबले गर्दाखेरि चाहिँ के गर्ने, मसँग चाहिँ 3200मा फसेँ, अहिले यस्तो यस्तो भयो भन्नुहुन्छ। उहाँले त त्यही नै दोहोरिन्छ। एक नम्बरमा अध्ययन, फेरि यो फेरि कमेडी टाइपको होला, त्यो नहोस्। एक नम्बरमा अध्ययन गर्नु पर्यो, अनुशासनमा रहनु पर्यो, रणनीति राम्रो हुनु पर्यो र त्यसको पोर्टफोलियो व्यवस्थापन हुनु पर्यो। यो अघि नै भन्नुभएको थियो नि, के के किन्ने, अब मलाई के गर्नुपर्ने अलिकति सिकाइदिन्न भन्ने टाइपको अशोक सरसँग रिक्वेस्ट गर्नुभएको थियो, त्यो त उहाँले यो गर्नु पर्यो। यी तिन चारवटा कुराको एन्सर जब तपाईँलाई थाहा हुन्छ तब स्टक किन्नु पर्यो। किन किन्ने, कति किन्ने, कहिले किन्ने। फेरि यसलाई एकपटक, किन किन्ने, कति किन्ने र कहिले किन्ने, यी कुराहरूको एन्सर जब तपाईँलाई थाहा हुन्छ अनि तपाईँले त्यो स्टक किन्नु पर्यो। तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ, तपाईँ नन स्टप त्यो टाइमिङमा तपाईँले चाहिँ ट्रेड गर्न भ्याउनुहुन्न भनेपछि तपाईँले चुज गर्ने स्टक कस्तो खाले हुनुपर्छ, हामीले क्याटेगोरी छुट्याउनु पर्यो। विगतमा डबल डिजिटमा बोनस दिएका र भविष्यमा पनि डबल डिजिटमा बोनस दिन सक्ने कम्पनीहरू थोरै थोरै तरिकाले किन्ने। किन किन्ने, कति किन्ने, कहिले किन्ने थाहा पाएपछि कम्पनीको सेलेक्सन हुन्छ। ल मैले यो किन्ने भन्ने हुन्छ, एक नम्बर कम्पनी ए भन्ने कम्पनी किन्ने, त्यसको मूल्य हुनु पर्यो। कम्पनी सेलेक्सन, मूल्य र फिबोनाची सिक्वेन्स तरिकाले भन्न खोजेको अलिअलि अलिअलि गरी किन्ने होइन। यो रणनीतिमा भर पर्यो, यो के किन्ने, कति किन्ने, कहिले किन्ने अध्ययनमा भर्नु पर्यो। अब रणनीतिमा पनि हरेक सेक्टरबाट एक एउटा राख्ने वा मेरो पैसा पनि त्यति धेरै छैन। पोर्टफोलियो भनेको हरेक मान्छेको सम्पत्तिको आधारमा वर्गीकृत हुन्छ। अब अशोक सरहरूको अर्कै टाइपको छ, हाम्रो अर्कै टाइपको छ। तसर्थ कम्तीमा दुई तिनवटा राख्नु पर्यो। माइक्रोबाट एउटा हुनसक्छ, कमर्सियल ब्याङ्कबाट एउटा हुनसक्छ, डेभलपमेन्ट ब्याङ्कबाट एउटा हुनसक्छ। यी तरिकाले एक किसिमको गर्नु पर्यो सर। अब कुरा अगाडि बढ्दै जाँदा अझै पनि आउँछ होला। अब यो एउटै कुरा भनिरहँदाखेरि पनि अलिकति बोरिङ हुन्छ, मभन्दा अलि जान्ने सरहरूलाई।
हजुर होइन सर, एकदम होइन, धन्यवाद सर हजुरलाई। मैले राखिरहेको थिएँ सर अशोक सरलाई, हजुरको एकदम सही हो सर सल्लाह।
हजुर हजुर।
त्यही त मसँग सर हजुरले भने जस्तै चाहिँ बोनसलाई टार्गेट बनाएर किनेको पहिला, अनि त्यसमा सबभन्दा धेरै माइक्रो फाइनेन्स नै भएछन् क्या त्यति बेला। माइक्रो फाइनेन्सहरूले नै बढी बोनस दिने गरे होइन। अहिले त माइक्रो फाइनेन्सहरूले पनि कम कम दिए।
सुन किने सुनै हो यो ए भन्ने कम्पनी सुनै हो है भने पनि किन्ने समय हो कि होइन, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। हामीले सिक्नु पनि पर्छ, थोरै टेक्निकल पनि त्यो कुनमा चाहिँ धेरै टाइममा बसिरहेको छ, 2 महिनादेखि त्यही मूल्यमा बसिरहेछ कि 3 महिनादेखि त्यही मूल्यमा बसिरहेछ कि 2 हप्तादेखि त्यही मूल्यमा बसिरहेछ, यी कुराहरू सबै हेरेर किन्नुपर्छ। जहिले पाए त्यहीले किन्नु हुँदैन। सुन हो भन्ने बित्तिकै जहिले पाए त्यहीले किन्नु हुँदैन। त्यसै गरी अदर सेक्टरले राम्रो गर्यो, अब अहिले ठ्याक्कै भन्नुपर्दाखेरि एचआरएल र एनआरआइसी अहिले किन्ने हो त तपाईँ हामी जस्तो नर्मल ज्ञान भएको मान्छेले होइन। विगत 10 दिनदेखि एचआरएल र एनआरआइसी बढ्दैछ। अशोक सरहरूलाई थाहा हुनसक्छ, ठुल्ठुलो मान्छेहरूलाई थाहा हुनसक्छ, न त तपाईँ र मलाई थाहा छैन किन बढ्यो भन्ने, थाहा छैन है। यो क्लियर कट किन बढ्यो भन्ने नै थाहा छैन हामीलाई, किनभने हाम्रो त्यो नलेज र त्यो तपाईँको लिङ्क त्यहाँसम्म पुगेकै छैन। ठुल्ठुलो मान्छेलाई चाहिँ थाहा हुनसक्छ, तसर्थ चाहिँ बढिरहेछ। अस्ति एक दिन करेक्सन आयो, न त लगातार बढिरहेछ। तसर्थ हामीले किन्ने हो त अहिले तपाईँ र म जस्तो नर्मल्ली माइन्ड भएको मान्छेले चाहिँ किन्ने होइन है। सुतेका स्टक किन्ने, निश्चित टाइममा पुगेपछि बेच्ने, चुप लाएर बस्ने। म जान्ने छु, म सबै गर्न सक्छु, म टेक्निकलमा पनि एडभान्स, अहिले सबैहरू म युज गर्न सक्छु भनेपछि चलिरहेको गाडीमा चल्ने, बिचबाट झर्ने वा आफ्नो टार्गेट हिट भएपछि झर्ने। स्ट्राटेजी चाहिँ एकदम स्ट्रङ बनाउनु पर्यो सर। अध्ययन, अनुशासन, रणनीति, सम्पत्तिको व्यवस्थापन, यति हो सर।
म
ओके सर,
धन्यवाद।
किरणजीले भन्नुभएको एकदम
त्यही त यस्तै हो सर। अब जस्तो जति बेला पनि पैसा हुँदैन सर किन्नलाई, तलब आएको बेला सर्टेन पर्सेन्ट चाहिँ घर खर्च छुट्याएर बचेको पैसाले एसआइपी गर्ने तरिकाले किन्छु सर मैले होइन। धेरै धेरै किन्यो भने 50 किता, नत्र भने 10 किता 20 किता आफूसँग जति त्यति बेला बच्छ त्यही किसिमले किनिरहेको छु। यो किन्दै गर्दाखेरि फेरि ओसिसी पनि अलिक बढ्दै जाँदो रहेछ, अब थोरै कितामा कमिसन यताउता जोड्दाखेरि। अनि त्यसरी नै चलिराखेको छु सर अहिले म। हजुरहरूको सल्लाहले चाहिँ अब केही चाहिँ त्यसलाई अलिकति हौसला चाहिँ बढ्यो सर।
यसै सन्दर्भमा हाम्रो फ्युचर सरले पनि अघिल्लो एउटा एपिसोडमा यस्तै खालको एउटा सरले पनि एउटा सानो एउटा सजेसन दिनुभएको थियो।
सर।
हामीले सही तरिकाले गाडीलाई ड्राइभ गर्न सकेनौँ भने बिचमा पङ्चर हुन्छ, जसले कारणले हामीले धोका पाउँछौँ भन्ने एउटा। अब यसको आशय के थियो भन्ने कुरा चाहिँ हामीले सही तरिकाले स्टकहरूलाई छान्न सकेनौँ भने त्यो स्टकमा एक दिन हामी निश्चय पनि फस्नुपर्छ भन्ने कुरा थियो। जुन कुरालाई तलको अलिकति आज प्रश्नकर्ताहरूको प्रश्न पनि रहेको र हिजो अस्ति साथीहरू नरहनु भएको नि आज धेरै जोडिनु भएको हुनाले गर्दाखेरि फ्युचर सरले यही कुरालाई अलि सरल तरिकाले बताइदिनुहोस् न सर। थप।
ल फेरि कुरा बताउनु नि, हाम्रो कपी सरलाई बताइदिएको थिएँ है मैले त्यस बेलामा चाहिँ नि। सर यस्तो हो, स्टक मार्केट भनेको यस्तो चिज हो होइन, एउटा चाहिँ कस्तो भन्छ नि, हामीले एकदम भनौँ न एउटा दलदल जस्तो भन्ने कि एउटा तपाईँको एडिक्सन यसमा यस्तो रहन्छ कि पैसाको लागि भनेर चाहिँ नि यो एउटा पैसाले पैसा तान्ने मार्केट हो होइन। यसमा जान्नेहरूले छिटै कमाउँछ, नजान्नेहरूले चाहिँ गुमाउँछ होइन। त्यस कारणले नै भनिन्छ तपाईँको 80-90% प्रतिशतले गुमाउने अनि 10%ले कमाउने भनेर पहिलादेखि नै हामीले पनि सुन्दै आएको। यसमा के छ भन्छ नि सर, एउटा हाम्रो लाइफसँग सन्दर्भमा एउटा मैले जोडेर चाहिँ उहाँलाई मैले एउटा लाइफ इक्जाम्पल दिएको थिएँ, जहाँसम्म लाग्छ उहाँलाई एकदम म आफूले पनि रियलाइज गरेको थिएँ आफूले भनेको कुरालाई चाहिँ। यहाँ एउटा के छ सर, हजुरहरूले चाहिँ नि मानिलिउँ अहिले तपाईँको जति पनि स्टक मार्केटमा के छ भन्छ नि, अब के किन्ने कसो गर्ने भनेर जति पनि हामी सोधेर गरिरहेछौँ होइन, बिना अध्ययनको बिना जानकारीको होइन। किनभने कतिपय व्यक्तिहरू कस्तो छन् भन्ने चाहिँ नि, जस्तो कि अघि नै भर्खर हाम्रो सरहरू आउनुभयो विदेशमा बस्ने सरहरूलाई, उहाँहरू विदेशमा काम गर्नुहुन्छ, उहाँलाई अध्ययन गर्ने पनि फुर्सद हुँदैन होइन। उहाँले कमाएको केही पैसा चाहिँ लगानी गरेर चाहिँ भविष्यको लागि केही सुरक्षित होला भनेर चाहिँ उहाँले सोच्नु भएको हुन्छ। यस्तो अवस्थामा चाहिँ कस्तो हुन्छ भने उहाँहरू नै अब भनौँ न अलिकति चलाख मान्छेहरूको पन्जामा परेर भनौँ न उहाँहरू फस्नुहुन्छ होइन, र माथि माथि गएर चाहिँ किन्नुहुन्छ, ए मार्केट बढ्यो भन्ने हुन्छ, सबैले चाहिँ राम्रै गरेको हुन्छ होइन। राम्रो कुराको हामी सधैँ पछाडि लागिरहेको हुन्छौँ कि सर, किनभने हामीलाई नराम्रो कुरा सुन्ने बानी नै छैन। कसैले नराम्रो कुरा भन्यो चाहिँ नि त्यहाँ चाहिँ हामी सुन्नु पनि मन लाग्दैन, त्यो कुरालाई केलाउनु त्यो कुरालाई बुझ्नु कसले पनि कोसिस पनि गर्दैन यहाँ। ए यसले यस्तो कुरा गरिरहेको छ भन्ने चाहिँ नि उल्टो त्यसलाई चाहिँ झन् गाली गरेर होइन, कस्तो भन्ने चाहिँ तितो कुरा चाहिँ कसले पनि पचाउन सक्दैन भन्ने जस्तो कुरा हो। त्यस कारणले मैले अस्ति नै चाहिँ एउटा अलग्गै सन्दर्भ राखेर मैले भनेको थिएँ। फर इक्जाम्पल जस्तै कि यो भनेको कस्तो भन्छ नि, अब जोडेर हेर्नु होला है, सुन्नु होला, ध्यान दिएर सुन्नु होला। मानिलिउँ हामी पहिला चाहिँ नि जस्तै कि भनौँ न साझा बस थियो, साझा बसमा चढ्थ्यौँ होइन। त्यो बेलामा प्राइभेट गाडीहरू एकदमै कम थिए, लोकल गाडी प्राइभेट तपाईँको लोकल बसहरू हुन्थ्यो, मिनी बसहरू हुन्थ्यो, साझा बसमा चढ्थ्यौँ।
त्यसमा चढ्दाखेरि धक्कम धक्क गरेर चाहिँ हामी चढिरहेको हुन्थ्यौँ होइन, हुलमुलमा पनि चढेको हुन्थ्यो, पिसेको हुन्थ्यो, तर एउटा डेस्टिनेसनमा हामी पुग्थ्यौँ। अलिकति पैसा भयो, आफ्नै साइकल किन्न थाल्यो, मोटरसाइकल किन्न थाल्यो, गाडी किन्न थाल्यो र हामीले भनेको ठाउँमा जानुलाई धेरै सजिलो भयो। हामी भनेको ठाउँमा जाने सक्ने एउटा एबिलिटी हामीले डेभलप गऱ्यौँ। त्यसपछि पनि के भयो भने नि, अब जब आफ्नो गाडी भयो नि, अब त्यसपछि के भयो भने नि, टाढा टाढा जानु घुम्नु जानु मन लाग्यो कि सर हामीलाई, एउटा कन्फिडेन्स डेभलप भयो। टाढा घुम्नु जाने बेलामा चाहिँ नि बिच बाटोमा गएर चाहिँ नि गाडी पङ्चर भइदियो सर होइन। मैले एउटा कठा बनाएको थिएँ, त्यो बिच बाटोमा गाडी पङ्चर हुँदाखेरि चाहिँ नि अब समस्या के आइदियो भने चाहिँ नि, जसलाई त्यो गाडी पङ्चर भएको बनाउनु आउँछ त्यसले चाहिँ नि आफ्नो गाडी पङ्चर भएको तालेर हुन्छ या त्यो चक्कालाई फेरेर हुन्छ, त्यहाँबाट गाडी अगाडि लग्छ। तर जसले त्यो बनाउनु आउँदैन, चक्का फेर्नु आउँदैन, पङ्चर फेर्नु आउँदैन, पानी फेर्नु पनि आउँदैन होइन, जसलाई चाहिँ गाडीको मेकानिजम के हो भनेर केही पनि थाहा छैन, उसले चाहिँ मात्र गाडी चलाउनु जानेर मात्रै आएको छ, गाडी चलाएको छ भने चाहिँ नि, एउटा पैसा भएको आधारमा चाहिँ किनेर गाडी चलाएको छ भने चाहिँ नि, त्यस्तो बेलामा गाडी पङ्चर भयो भने चाहिँ नि गर्ने के त भन्दाखेरि चाहिँ नि, कि त कसैको मद्दत गर्नुपर्ने भयो, कि त कसैले लिएर आएको गाडी या अर्को गाडीमा चढेर जानुपर्ने भयो होइन। त्यसै कारणले यस्तो सेयर मार्केटमा पनि के भन्छ नि, तपाईँहरू जबसम्म पनि अर्काको कुरा सुनेर आफ्नो अध्ययन बिना, आफूले बिना सिकेर यदि तपाईँ सेयर मार्केटमा छिर्नुहुन्छ भने चाहिँ नि, हो कागताले तिवारी नत्र गोतामे होइन, तपाईँलाई जबसम्म त्यो तपाईँको डेस्टिनेसनमा अलिअलि पैसा कमाइरहनु भएको छ त्यो सधैँ राम्रो हुन्छ। तर एक दिन तपाईँ फस्नुभयो भने चाहिँ नि त्यहाँ तपाईँलाई उतार्ने कसले त, तपाईँले गुमाएको पैसा तिर्ने को होइन? यो आदि चाहिँ पहिला विचार गर्नुहोस् है। त्यस कारणले मैले सधैँ के भन्छु भन्छ नि, सेयर मार्केटमा छिर्नु अगाडि थोरै भन्दा पनि थोरै जति सक्छ त्यति अलिकति चाहिँ नि जानकारी एटलिस्ट लिएर आउने गर्नुहोस्। एटलिस्ट कहाँ किन्दाखेरि कसरी किन्दाखेरि आफूलाई फाइदा हुनसक्छ केही दिनको पहिला अध्ययन गर्नुहोस् होइन, आफूले सिकेको आधारमा पहिला अध्ययन गर्नुहोस्। अनि त्यसपछि कुन चाहिँ स्टक चाहिँ किन्दाखेरि राम्रो हुन्छ, कुन चाहिँ स्टक चाहिँ कहाँ किन्ने भनेर त्यो छुट्याउने एउटा भनौँ न क्यापेबिलिटिज डेभलप गर्नुहोस् होइन, आफूले आफूलाई सक्षम बनाउनुहोस् होइन। त्यसपछि अन्य अब समय छ भने चाहिँ अझ राम्रोसँग धेरै गहिरो अध्ययन गरे पनि हुन्छ, नत्र त्यसैको आधारमा एउटा सिम्पल बेसिक ट्रेडिङ स्ट्राटेजीको आधारमा चाहिँ ट्रेडिङ गर्ने गर्नुहोस्। त्यो गर्यो भने चाहिँ तपाईँको गाडी पङ्चर हुनुबाट पनि बचिन्छ र पङ्चर भयो भने पनि तपाईँले ताल्न सक्ने या अर्को गाडी फेरेर चढ्न सक्ने क्षमता चाहिँ तपाईँमा हुन्छ र तपाईँलाई कहिले पनि दुःख पर्दैन कि त्यसपछि चाहिँ है। त्यसैले मैले चाहिँ सधैँभरि क्लब हाउसमा हामी जहिलेदेखि आयौँ, हामी सधैँभरि के सल्लाह दिन्छौँ भन्छ नि, सिक्नुहोस्। पहिला म पनि सिक्ने अवस्थामा थिएँ, सिक्नु खोज्थेँ, आज सिकाउन सक्ने अवस्थामा छु। त्यसैले सबै साथीहरूलाई म सरहरूलाई के भन्छु भन्छ नि, पहिला केही अध्ययन गर्नुहोस्, सिक्नुहोस् होइन, सक्षम बनाउनुहोस् आफूलाई होइन, त्यसपछि मात्रै सेयर मार्केटमा आउनुहोस्, तपाईँहरू कहिले पनि फस्दैन है त सर। यति भने धन्यवाद। ल
एकदम सर, एकदम सही भन्नुभयो। स्टक भन्दा पनि सेयर बजारमा टाइमको भ्यालु हुन्छ।
सही भन्नुहुन्छ अमृत।
सही समयमा किन्नुभयो भने फलाम पनि सुन हुन्छ, गलत समयमा किन्ने सुन पनि पित्तल हुन्छ।
सही समय कसरी ठम्माउने होला?
यो एकदमै गाह्रो।
सर यस्तो होइन,
सरी सर, मैले सुनिरहेको थिएँ। हाम्रो कैलाशपति को हुनुहुन्छ? मेरो इन्डिकेटरले चाहिँ उहाँलाई चाहिँ डुबायो अरे, मेसेज लेख्नु भएको छ। I think उहाँले युज गर्नु नजानेर हो कि? एकचोटि फिरोज सर भनिदिनुहोस् त, मैले के भनेको थिएँ?
अनि तपाईँले चलाउनु भएको इन्डिकेटर अरू कसैले पर्फेक्टली युज गर्न सक्छ भन्ने ग्यारेन्टी छ त?
बास अनि डुबायो भनेर त नजाने भने मलाई दोष दिनु भएन नि त।
मार्केटमा यस्तो वे धेरै वेबाट तपाईँको मार्केटमा एनालाइसिस हुन्छ कि तपाईँको वेबाट तपाईँको इन्डिकेटरलाई मात्रै पर्फेक्ट हुन्छ भन्ने हो?
खै मलाई पर्फेक्टै छ अहिलेसम्म, I think.
अनि त यो तपाईँको लागि पर्फेक्ट होला नि त।
तर उहाँ को कपिल हो के हो के भन्ने सरले हो?
अरू कसैको लागि पर्फेक्ट हुन्छ भनेर तपाईँले ग्यारेन्टी दिन सक्नुहुन्छ?
I think sale दियो भने म सेल गरिदिन्छु पुरा पोर्टफोलियो। म भोलि गएर
त्यसो गरौँ न सर।
तपाईँले ग्यारेन्टी र मैले
त्यो इन्डिकेटर लगाएर तपाईँको
कमल सर र
ग्यारेन्टीको कुरा खोजेको होइन,
म ग्यारेन्टी साथ भन्छु, भोलि मलाई इन्डिकेटरले
ट्रेडर सर छ नि।
तपाईँले युज गर्नुभएको।
नेप्सेमा टोटली सेल भन्छ भने म सेल गरिदिन्छु पोर्टफोलियो।
त्यो त तपाईँले गर्नुभयो होला त नि।
ए कमल सर अनि ट्रेडर सर एकचोटि है, तपाईँहरूको वास्तविक प्रश्न के हो त्यो मैले बुझिनँ। हाम्रो ट्रेडर सर आफैमा विज्ञ हुनुहुन्छ, उहाँ एउटा अलिकति सक्षम पनि हुनुहुन्छ। कमल सर पनि के हो, सरहरूले एकैचोटि हामीले तपाईँहरूको प्रश्न सवाल जवाफ गर्नुभयो, वास्तविक प्रश्न के थियो त्यो चाहिँ राखेर सुरु गर्नुहोस् त सर पहिला, अनि त्यस पछाडि अरू सरहरूले पनि सरहरूको कुरा।
होइन, मैले एउटा नर्मली सानो इन्डिकेटर दिएको थिएँ है, सुपर 10 कसरी लाउने बाई सेलको है, किनभने मार्केट मान्छेलाई पर्सेप्सन हुन्छ, कस्तो हुन्छ भने तपाईँको कहाँनिर बाई गर्ने कहाँनिर सेल गर्ने, 10-5 रुपियाँ कुरा गरेको छैन है मैले फेरि अप डाउनमा। त्यो जो होल्डिङ पावर छ, जसले किता उठाइरहेको छ त्यहाँ देखिन्छ, त्यो इन्डिकेटर देखाउँछ। मैले 21 र तपाईँको 14 दिनको मैले दिएको छु। तर कोही सरलाई आजको भोलि नै चाहियो भन्ने चाहनुहुन्छ भने मलाई थाहा छैन। जहाँ मलाई त्यो इन्डिकेटरले बाइकेको छ भने म होल्डिङ गर्छु र म त्यसलाई लङ टर्ममा राख्छु। त्यो इन्डिकेटरहरू
होइन सर,
प्राइस लोमा छ
भनेपछि उहाँको इन्डिकेटरको बेसिसमा चाहिँ कुनै पनि स्टक कुनै पनि प्राइसमा किन्यो भने जबसम्म प्रफिटमा जान्न तबसम्म नबेच्नु।
तबसम्म राख्छु, त्यसले उसले सेल सिग्नल दिन्न।
तबसम्म त्यो त अभियसली भइहाल्छ नि। त्यो के कुरा गर्नुभएको तपाईँ त यार, के कुरा गर्नुभएको दाइ तपाईँ? कस्तो इन्डिकेटर हो त्यो?
एकचोटि लाएर हेर्नुहोस् न,
लाउनै परेन कि तपाईँले के भन्नुभएको भन्दाखेरि चाहिँ न प्रफिट नभइसकेसम्म नबेच्ने अरे। अनि भनेपछि तपाईँको कसरी?
तपाईँले बिचमा जस्तो तपाईँले 600 किता तल किन्नुभयो अरे, म अब ट्रेडिङ गरेँ, म तपाईँलाई तरिका सिकाइदिन्छु ल।
ए छोडिदिनु, ए
600 किता तल किन्नुभयो अरे, एउटा है, 600 किता तपाईँ तल किन्नुभयो अरे, माथि तपाईँले त्यो ट्रेडलाई लिएर तपाईँले 600 किता ट्रेड गर्दै जानुभयो अरे, प्राइस भनेको त्यसरी माथि जाने त हो नि, बाई सेल गर्दै।
छोडिदिनु न, होइन होइन होइन, प्राइस कि तल जान्छ कि माथि जान्छ कि दायाँ बायाँ नि जान्छ दाइ?
अब म असुमा परिरहेको छु, को मान्छे हुनुहुन्छ मलाई यो क्वेसन राख्ने?
दायाँ बायाँ लेफ्ट प्रभु प्रभु
एकचोटि इन्डिकेटर लगाएर हेर्नुहोस् त,
फेरि इन्डिकेटरमा जानुभयो तपाईँ।
तपाईँ बाई सेल त्यहाँ म एचआरएलमा खेलिरहेको छु, म सिएडिसीमा खेलेँ
तपाईँको
सर यो होइन कमल सर, यो काट्नु
तपाईँ किन इन्डिकेटर,
होइन, व्यक्तिगत
तपाईँ घुमी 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 किन इन्डिकेटरमा जानुहुन्छ?
सुन्नु न कमल सर, सर प्रश्न र मैले प्रभु सरको आशय मैले प्रश्न बुझेँ सर। सरहरू चाहिँ एक ठाउँमा बसेर सरहरूले छलफल गर्नुपर्ने मैले देख्नमा आएँ सर होइन।
होइन सर। यस्तो हुन्छ, यो साना लगानीकर्तालाई मार्केट भोलि नै घट्छ, अब यो चाहिँ क्रास नै हुन्छ भन्ने कन्सेप्टहरू नदिउँ सोसियल मिडियाबाट है।
र हामी
बाई गर्न सकिन्छ बाई गरौँ, सेल गर्न मन लाग्छ भने जहाँ सेल गर्ने अप्सनहरू छ त्यो त्यस्ता स्टकहरू किनौँ। भोलि त्यहाँ सेलर नै आएनन्, बायर नै आएनन्।
ए हस् सर, कमल सर हस् ल, सरलाई धन्यवाद सरको प्रश्नको लागि होइन। सर एकछिन सरले मौन बसिदिनु सर होइन। किनभने मलाई जहाँसम्म लाग्छ हाम्रो प्रभु ट्रेडर प्रभु सर पनि एक तरिकाले सर उहाँ पनि विज्ञ हुनुहुन्छ, हाम्रो कमल सर पनि आफ्नो तरिकाले विज्ञ हुनुहुन्छ सर। हामी के छ भने हामी सबैजनाले आफ्नो तर्फबाट विज्ञ छौँ, आफ्नो तरिकाको इन्डिकेटरहरू प्रयोग गर्छौँ, आफ्नो तरिकाको विश्लेषण गर्छौँ र आफ्नो तरिकाले हामीले बाहिर सेल पनि गर्छौँ। यसमा मैले यो भनेको थिएँ तपाईँले यो प्रयोग गर्नुपर्छ भन्ने निश्चय पनि त्यो कुरा रहँदैन। हामीले हेर्ने तरिका, हामीले बुझ्ने तरिका फरक हुन्छ र फरक हुने भएको हुनाले गर्दाखेरि त्यसलाई म यसरी प्रयोग गर्छु भन्न सकियो सर। तर हामीले आपसमा जुन अहिले सरले, प्रभु सरले र कमल सरले जुन सवाल जवाफ गरिरहनु भएको छ त्यो चाहिँ सरहरू एक ठाउँमा बसेर छलफल गर्नुपर्ने विषयवस्तु मैले देखेँ होइन सर। अहिलेलाई सरहरूलाई चाहिँ सरहरूको प्रश्न चाहिँ मैले यहीँ नै स्थगन गरेँ है सर।
होइन उहाँले, होइन उहाँले कमल दाइले भन्नुभएको कुरोमा चाहिँ के डिबेट गर्नु खोजेको भन्दाखेरि चाहिँ म होइन, जस्तै उहाँले के भन्नु भन्दाखेरि यो इन्डिकेटर राख्नुहोस्, यो इन्डिकेटर फेले खान्न।
दुवैजना।
अनि के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि स्टक कुनै पनि प्राइसमा किन्यो भने जबसम्म प्रफिटमा जाँदैन नि तबसम्म नबेच्ने अरे कि। भनेपछि त अनि कसरी लसमा बेच्ने त तपाईँले? कसरी इन्डिकेटर युज भयो त नि त्यहाँ? के भन्नुभएको त्यो यार?
होइन सर, मैले भन्न खोजेको त्यो होइन, तपाईँले अझै कुरा बुझ्नु भएन। जस्तो मैले लो प्राइसमा जब मलाई बाई दिन्छ भने त्यो म बाई गर्छु कुनै किताबहरू सपोज है, अनि त्यसपछि म ट्रेड गर्दै माथि।
हजुर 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 हजुर।
तपाईँले अझै बुझ्नु भएन प्रभु सर, त्यो यहाँ दाँत भयो।
हे प्रभु, बुझाउनुहोस् कमल दाइ।
तपाईँले के मलाई बुझाइदिनुहोस् कि म रङ छु।
होइन भने यो सोसियल मिडियामा आएर तपाईँहरूले भोलि नै 4 रुपियाँ घट्छ भन्ने बित्तिकै नडराउँ। मार्केट त मैले 2770 देखिरहेको छु इन्डिकेटरले झऱ्यो भने
कुन इन्डिकेटरले?
मैले देखिरहेको छु।
No loss indicator, only प्रफिटै profit indicator.
तल झर्दा 2770 80 देख्ने, माथि जाँदा 2500 देख्ने।
माथि जाँदाखेरि मैले त्यो एउटा भोल्युम हुन्छ, सबै चिज हुन्छ, इन्डिकेटर हुन्छ, सबैहरूको ज्ञानहरू साथीहरू भन्दाखेरि बिचरा 10-5 रुपियाँ लिएर कोही साथीहरू आएका छन्।
लौ त दाजुहरू, लौ त
म भन्छु कुनै पनि हाई भोल्युममा गएको स्टकहरू नकिन्नुहोस्, त्यहाँ जहाँ बाहिर आउँदैन नकिन्नुहोस्। म यहाँबाट भन्छु,
कस्तोमा किन्नु अनि?
जहाँ तपाईँको बाइस दिनदिनै गरेर पाउनुहुन्छ त्यो स्टक किन्नु न,
ए अनि हामी चाहिँ हाम्रो चाहिँ अधिकार छैन दाजु, जस्तो आए पनि जस्तोमा पनि किन्ने के के भन्नुहुन्छ यार?
नर्मली भन्दैछु। होइन, तपाईँलाई अधिकार छ सर, को सरले भन्नुभयो तपाईँलाई 100% अधिकार छ, तर तपाईँले त्यहाँ बाहिर नै पाउनु भयो भने क्या हुन्छ नि भोलि त्यो खण्डमा।
अनि किन नकिन्नु भन्नुहुन्छ तपाईँ? दाजु यार
ठिकै छ, तर त्यसमा गर्नुहोस्।
के हो?
किन्दै नकिन्ने पछि त के हुन्छ मार्केट चाहिँ?
मैले हेरेको अनुसारले 22 यो एनएफएस तपाईँको 2200 पुगेपछि मैले त राम्रै बाहिर त मैले पाइनँ त।
अब 2200मा कहाँ पाउनुहुन्छ त बाहिर 2200मा किनेपछि? अब
अब इन्डिकेटर चाहिँ काम गरेको नि त्यहाँ, मलाई गाली गर्दै हुनुहुन्छ नि त।
भोलि माथि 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 जानुपर्छ, दुई चारचोटि भेट्नुपर्छ, किन्ने मान्छे त्यसै आउँछ।
त्यहाँ भोल्युम हेर्नु पर्यो, त्यहाँको इन्डिकेटर हेर्नु पर्यो।
ए ए बाबा
तपाईँहरू यस्तो कुरा गर्नुहुन्छ कि यो तल बस्ने साथीहरूलाई पनि बेकुफ नबनाउनुहोस् यार प्लिज। त्यहाँ तपाईँको तथ्य छ
के भन्नुभएको
तर बोर्ड सरले थापा भनेर चाहिँ म्यासेज गर्नुभएको छ, लेख्नु भएको छ कमेन्ट।
जेसुकै भन्नुहोस्, तर मैले भन्नु खोजेको कमल दाईले यसो भन्दै गर्दा तपाईँ राइट हामी सबै रङ भन्नु खोज्नुभएको के हो कमल दाई?
होइन, तपाईँलाई रङ भनेकै छैन मैले। इन्डिकेटर युज गर्न सिकाउँ, यहाँ आइसकेपछि इन्डिकेटर यसरी युज गरिन्छ
अनि के भन्नु खोज्नुभएको? हामी नगर्ने इन्डिकेटर युज, हामी नगर्ने, हामी नगरी हेर्ने इन्डिकेटर,
नगर्ने। त्यसमा क्लब हाउसमा आएर दिनदिनै बकवास गर्नु तपाईँहरू।
प्राइस एक्सन हेर्नु नि त हुन्छ ब्रो, प्राइस एक्सन हेर्नु होला नि त, प्राइस एक्सन।
हामी एक्सन प्राइस एक्सन एक्सन नहेर्ने, हामी केही नहेर्ने, हान्ने।
ब्रो, एकछिन है, मैले
दिएको।
जोशी हाइड्रो पावर, जोशी हाइड्रो पावर चाहिँ तपाईँको प्रमोटरले खासै सेयर बेच्न आएन, के के भयो, अब उनीहरूको डिल भएछ, दिपेन्द्र अग्रवालको ग्रुपसँग डिल भएर उनीहरूले उनी डिपी नै किनेर उतैबाट चाहिँ सेयर ट्रान्सफर के के गरेर अनि काम गरे होइन, अनि त्यो काम गरेको। अब तपाईँको दोस्रो सेकेन्डरी मार्केटबाट सेयर कारोबार भएन, तर उनी बाहिरबाट चाहिँ उनीहरूले चाहिँ डिल भएर काम भयो। काम भइसकेपछि तपाईँको अलिअलि भएको सेयर चाहिँ 150 200को हाराहारीमा उठाइदियो मार्केटबाट होइन, जुन चाहिँ रोटेड सेयरहरू थियो दोस्रो बजारमा उठाइदिइसकेपछि उनीहरूले जोशी चाहिँ 400 450 500 लेभलतिर पत्ता लगाएर बेचे के। अब खेलाडीको हातमा परेपछि त्यस्तो नै हुन्छ।
सर के हो, हाम्रो बजारमा खेलाडी चाहिने हो के हो? परिवर्तन सर कहाँ हो? प्रितम तपाईँलाई पनि डाइरेक्ट आरोप लगाउनुहुन्छ सेयर बेच्नलाई हाइड्रो बनी हो भने भन्नुहुन्छ। हाइड्रो नबनाइदिए भए हाम्रो नेपालको त्यो अन्धकार हट्थ्यो त। प्रितम गुरु के भन्नुभएको, केही राम्रो त।
भनेको चाहिँ होइन, राम्रो कुरो हो। अब उनीहरूले पनि यही सेकेन्डरी मार्केटमै सेयर बेच्न पाइन्छ, अलिकति मूल्य बढ्छ अनि बेच्ने हो भनेर चाहिँ धेरै प्रोजेक्टहरू त्यसरी नै अगाडि बढेको छ होइन। त्यो नराम्रो भन्नु खोजेको चाहिँ होइन, तर हामीले संयमता बनाउनु पर्छ, कहाँनिर के गर्ने भन्ने कुरा चाहिँ आफूले ख्याल गर्नुपर्छ भन्ने कुरा मात्रै हो।
अब त्यसमा हामीले प्रमोटरहरूले तपाईँको कतिपयले त 7-8 वर्षसम्म चाहिँ 100 रुपियाँमा लगानी गरेका 7-8 वर्षसम्म होल्ड गरेर पनि त्यही 200-300मा पनि बिक्री नहुने सेयर नै छ होइन। उनीहरूको ब्याङ्कको फिक्समा राख्दाखेरि पनि तपाईँको डबल हुन सक्ने स्थितिमा पनि 200मा बेच्न पाउने सेयरहरू पनि छन्। त्यो नराम्रो भन्न खोजेको त होइन सर, तर यो कस्तो भयो कि करप्सन जस्तो तपाईँको हाइड्रो पावर चाहिँ बनाउने केही न केही त हाइड्रो पावर बनाइसकेपछि प्रोफिट हुनु पऱ्यो नि त होइन। हाइड्रो पावर कम्पनीहरूले पनि केही न केही प्रोफिट त दिनु पऱ्यो नि। त्यहाँ चाहिँ के भइदियो भने भित्रै के अब भनौँ न, हाम्रो काम त अब अपरमा देखिहाल्नुभयो, सरकारी प्रोजेक्टहरू त झन् त्यस्तै धराशायी छ। भोलि हुँदै गरेको तपाईँको यो के भन्छ बुढी गण्डकी हाइड्रो पावरको पनि कुरा आइरहेछ, अब लागत कति लाग्ने हो होइन, त्यस्तो छ। त्यो सुरुवाती फेजदेखि नै अब बढी लागत उठ्छ के तपाईँको नाफा कमाउनलाई। तपाईँको त 100 रुपियाँ रिटर्न, 100 रुपियाँ रिटर्न इनकेस कम्पनीले डिभिडेन्ड दिएर मात्रै स्टक होल्डरहरूलाई चाहिँ प्रफिट दिने भन्ने स्थिति चाहिँ छैन क्या। सबै त्यो प्रोजेक्ट बनाउँदैमा त्यहाँ यता र उता दायाँ र बायाँ गरेर भ्याइदिँदा रहेछन्। त्यहाँ हुन्छन् होला नि सञ्चालकहरू को को हुन्छन् त्यो काम गर्ने ठाउँमा, उनीहरूले कमिसनहरू तपाईँको अब एउटा टर्बाइन किन्न पऱ्यो भने, एउटा केही सामान किन्न पऱ्यो भने अब त्यसमा महँगो बनाउने होला, कमिसन खाने होला। त्यो गर्दा गर्दै अब अनुमानित भन्दा धेरै नै बढी लागत लाग्ने कि। त्यो स्थितिमा हेर्नुहोस् न अहिले अब के भन्छ यो रसुवागढी सान्जेन हेर्नुहोस् त कस्तो राम्रो प्रोजेक्ट थियो भन्थे पहिला सुरुमा, खै अहिलेसम्म राम्रोसँग सञ्चालन हुन सकेको छैन। यस्तै छ हेर्नुहोस्।
नेपालको कम्पनीहरू आउनुपर्ने अरू चाहिँ प्रफिटेबल चलिरहेको अलिअलि प्रफिट भन्ने कुन कम्पनी छ भन्नु त तपाईँले?
ठ्याक्कै त मैले अब यसरी यो आउनुपर्छ यो आओस् भन्ने त मलाई धेरै त नलेज छैन सर होइन। अब अहिले त तपाईँको एनसेल, पहिला एनसेलको कुरा धेरै हो, अब एनसेलमा पनि विभिन्नहरूमा के छ अहिले थाहा छैन। तपाईँको एनसेल त धेरै नै पहिला त धेरै प्रफिट कमाएको हो नि होइन। त्यस्तै अरू कम्पनीहरू पनि अब यो म्यानुफ्याक्चरिङ सेक्टरका कम्पनीहरू नै छन् नि, किनभने धेरै नै छन्।
तपाईँले के हो मैले ठ्याक्कै बुझिनँ नि भन्नुभयो। अनि त सरकार हुन्छ नि, त्यस्तो कम्पनी किन आउनु त नि?
त्यो अहिलेको कुरा भयो होइन, अलि अलि पहिलाको कुरा क्या, अलि पहिला त आउनै चाहेन जुन बेला चाहिँ यस्तो धेरै प्रफिट कमाएको थियो कि अहिले त अघिल्लो पटक विवाद पनि आएको थियो नि रिन्यू लाइसेन्स के सम्बन्धी कुराहरूमा चाहिँ विवाद आएको थियो।
हाम्रो बजारमा चाहिँ सबै अगाडि हुन लागेका आउँछन् भन्ने तपाईँलाई
एउटै कारणमा अब होइन, र विशेष गरी चाहिँ अब नाफा दिने किन दिने भन्ने त्यस्तो खालको कम्पनीहरू पनि छन्। राम्रो कम्पनीहरूले चाहिँ सरकारले ल्याउन नचाहेको हो कि नआएको हो कि होइन। जुन जुन चाहिँ अब डुब्छ कम्पनी, अब चलाउन सक्दैन, धराशायी छ भन्ने स्थितिका कम्पनीहरूमा चाहिँ अब त्यहाँ हुन्छ होला नि, तपाईँको केही लेनदेन हुन्छ होला, अनि त्यस्ता कम्पनीहरू चाहिँ आइरहन् के।
सरकारले हस्तक्षेप गरेर अब दोस्रो भन्ने तपाईँको विचार?
हो, त्यो नियम बनाएर यतिसम्मको चाहिँ यस्तो क्राइटेरिया तोकेर अनिवार्य रूपमा आउनुपर्छ भन्ने बनाइदियो भने, यति वर्ष जानुपर्छ भन्ने बनाइदियो भने त आउनु पऱ्यो नि त। राम्रो पनि आउँछ होइन, नराम्रो पनि आउँछ। नराम्रो चाहिँ अब कतिसम्म कस्तो कम्पनीलाई दिने भन्ने दिने हेर्नुहोस्, पैसा माथि निकायमा बस्ने अगुवाहरूलाई कम्पनीको छिटो आउँछ, छिटो इस्यु भइहाल्छ, भ्याट्टै आइहाल्छ। त्यस्तो चाहिँ बार्गेनिङ गरेर नसक्ने हेर्ने अहिले त्यस्तै आउँदाखेरि पनि त्यस्तै होइन, कति पैसाको झन् लेनदेन भयो भनेर होइन। त्यतिसम्मको त्यस्तो लेनदेन हो भनेदेखि तिमीले कमिसन गर्छ।
सही हो, सही पक्रे गुरु, सही पक्रे। ओ कङ्गालजी, बोलेर थाक्यो बङ्गाल। अनि प्रितम सर आक्वाई गर्ने आक्वाई गर्ने अनि त्यो ल खोल्ने पैसा बजारभन्दा बाहिर पैसा आक्वाई गर्ने, हाम्रो बजार चाहिँ छरिने हो त सर, के के हो?
त्यही त भयो सर, एउटा सुई आउने 6 महिनादेखि 8 महिना थलिने, अनि एउटा सुई आउने 6 महिना 8 महिना थलिने, फेरि तपाईँहरूले पैसा अलिअलि जम्मा गर्छन्, फेरि एउटा सुई आउँछ, अन्त हामीले फेरि अलिअलि पैसा जम्मा गर्छन्, फेरि अर्को सुई आउँछ, दिएर जान्छ, त्यही भइरहेको छ हेर्नु न।
अनि सरकारले त्यो 10 वर्ष लगाएर हाइड्रो समर्थन छ त्यसो भए।
लकिङ पिरियड सक्छ भन्दा पनि होइन, अब सर्टेन टाइमको लागि लगानी गर्दाखेरि चाहिँ तपाईँको अहिले के भइरहेको भने हाइड्रो पावरमा यही दोस्रो बजारमा सेयर बेच्न पाइन्छ भनेर चाहिँ यस्तो हुन्छ। मैले अस्ति गाडीमा एकजना कम्पनी काम गर्थेँ अथवा ब्रोकरको के भन्छ सेयर होल्डर ब्रोकर नै पब्लिक कम्पनी गइसकेको छ होइन। तिनी के हुन् होइन, मैले चाहिँ अब साइडबाट सुनेको, अनि तिनीहरूको लामो कुरा भयो, लामो समय कुरा भयो, यसरी यसरी चाहिँ बन्दैछ, यस्तो गरेर सेकेन्डरी मार्केटमा यस्तो प्राइसमा यसरी हो, पछि 3 वर्षपछि चाहिँ पाइन्छ भाउ बेच्ने हो, त्यसरी कुरा भइरहेको थियो। कम्पनीले रिटर्न कति दिन्छ, कस्तो खालको कम्पनी हो होइन भन्ने कुरा पनि भएन। त्यहाँ बिजनेस प्रमोटर हुँदाखेरि प्रमोटर हाल्ने, प्रमोटर हुँदाखेरि डिलिङ नै त्यसरी भइरहेको छ। भनेपछि यहाँ समस्या छ। सेयर बेच्नेलाई भनेर धेरै कमाएर कति होइन, लगानी उठ्ने कतिमा त्यो मतलब त्यो त्यसको कसैले वास्ता छैन। अहिले सेयर हाल्ने 3 वर्षपछि लगिन खोल्छ, त्यसपछि सेकेन्डरी मार्केटमा 1 2 3 4 कति हुन्छ भन्ने बढाएर भन्ने चाहिँ त्यो कन्सेप्ट साथ अगाडि बढेका हाइड्रो कम्पनीहरूको चाहिँ अलिकति नियमन गरेर त्यस्ता कम्पनीहरूलाई ल्याउन दिने नदिने होइन, कति हो रिटर्न, अलिकति औसत केही चाहिँ हुनुपर्ने हो क्या। सादा त भयो, यो भएपछि हामी सेकेन्डरी मार्केटमा काम गर्ने मान्छेहरूले होइन, कोही त बुझेर गइहाल्न् होइन, त्यो उनीहरू बस्लान्, तर सबै मान्छे त बुझेको हुँदैन सुरुवाती फेजमा त होइन, उनीहरूलाई चाहिँ समस्या पर्न सक्छ क्या। एउटा पक्षले त पैसा बनाएर लिएर जान्छ, त्यो पैसा त जान देशमै जाने हो, देश बाहिर जाँदैन, तर अर्को पक्षलाई चाहिँ मार पर्न सक्छ।
पैसा बन्छ कति पर्सेन्ट काम सकेको 90% त्यही बनाउनलाई कति लाग्छ, त्यहाँ फेरि लिस्टिङ हुन टाइम लाग्यो, त्यहाँ 3 वर्ष हो त्यो।
6-7 वर्ष लाग्छ सर त्यो गर्दाखेरि चाहिँ होइन, लाग्न चाहिँ। अब कोही कोही चाहिँ अन्तिममा तपाईँको अन्तिम अन्तिममा पनि प्रमोटरहरू अब लगभग लगभग नपुगेको अवस्था कि जस्तो अब तपाईँको देखाउनु पर्ने हुन्छ नि त, अब यति प्रमोटर यति पब्लिक भनेर देखाउनु पर्ने हुन्छ, उनीहरूले अलिअलि काम चाहिँ पहिले गरिसकेका हुन्छन्।
अनि त्यसमा चाहिँ पैसा अलिकति थप पैसाहरू जुटाउनु पर्ने, कोही चाहिँ त्यही छिटो छिटो नै कुनै कुनै प्रोजेक्टहरूमा चाहिँ त्यसरी भेटिन्छ। तर अब धेरै चाहिँ लगभग 5-6 वर्ष त लाग्छ। अब तपाईँको भन्दाखेरि यिनीहरूले पेपर बनाइदिने हो नि, काम गरेर फिल्डमा राम्रोसँग भरपाई गर्दैन। यसो फिल्डमा पनि गएर हेर्नेहरूलाई चाहिँ यस्तो भए है, यस्तो भन्दै भन्दै गरेर भनिँदो रहेछ। अनि ल हाम्रो चाहिँ 75% काम भयो भनेको प्रोजेक्टहरू 10 वर्ष पुरा भइसक्दाखेरि पनि काम भएको छैन, त्यस्तो पनि छ। कति 5 वर्ष पुरा भयो, अब त प्रोजेक्ट सुरु हुन्छ, 85% काम भयो, 95% काम भयो भनेको त्यही सानसानो रसुवागढीहरू हेर्नुहोस् त अहिलेसम्म कुन हालतमा छ। कति वर्ष भयो सेयर चाहिँ लिस्टिङ भएर तपाईँको प्रमोटर खुल्यो नि कति वर्ष भइसक्यो, अझसम्म राम्रोसँग सञ्चालन छैन, काम कम्प्लिट भएको छैन। त्यो छारो हो क्या, आँखामा छारो, पेपरमा जे बनाइदिने हुन्छ, बन्दो रहेछ।
यहाँबाट
यहाँबाट पैसा लाने अर्को प्रोजेक्ट बनाउने, गुरुप्रसाद हेर्नुहोस् न कतिवटा प्रोजेक्ट बनिसक्यो उसको। त्यो एउटाबाट जान्छ अर्को प्रोजेक्ट अर्को आउँछ, अर्को गर्छ, त्यस्तै पैसा त सबभन्दा बढी पैसा छापेका त उनीहरूले हो नि। हामी बिचरा सेकेन्ड गर्ने के भन्छ नि, यो भुलिएको कुखुरा हुन्छ नि, एउटा घाँटी कुखुरा हुन्छ है।
गिरिजा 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 हो।
हो, त्यस्तै हालत भयो यो सेकेन्ड इयर मार्केटमा पनि। केही एकाधमा केही 2-5%ले त्यस्तै कमा होला, नत्र गाह्रो छ यहाँ। खोज्दा खोज्दा खोज्ने सर, अनि त्यसपछि त्यो आउँछ त्यतातिर जग्गा किन्ने, अनि तपाईँको डाँडा काँडा छैन, डाँडा काँडाको अलिकति प्रसिद्ध मन्दिरहरूतिर जाने, आसपासतिर जग्गा किन्ने, त्यहाँ केबुल कार बनाउने। हेर्नुहोस् अहिले यो हाम्रो के भन्छ ग्लोबल आइएमको अध्यक्ष, वाणिज्य सङ्घको अध्यक्ष हो कि नेपालको वाणिज्य सङ्घको अध्यक्ष चन्द्र ढकाल होइन, चन्द्र ढकाल हो। यिनीहरूले चाहिँ के गरे भने टुप्पा खोज्ने डाँडोको, अनि त्यता पहिला जग्गा कब्जा गर्ने, अलिअलि प्रसिद्ध मन्दिरहरूतिर जाने, अनि त्यतातिर जग्गा कब्जा गर्ने, अनि फेरि ल्याएर लिस्टिङ गराउने होइन। अहिले त्यो क्रम एकदम केबुल कारबाट हुन्छ भन्ने कुरा चाहिँ यो चन्द्रगिरी अनि केडिएलहरूबाट सुरु भएको। अब भक्का भक भ्याउने भयो, जसरी हाइड्रो त्यसरी हाइड्रो भयो नि अहिले जताततै, अब केबुल कार पनि त्यसरी नै फैलिने होला। त्यो भएर डाँडा काँडा पनि जाने हेर्नुहोस्, त्यतातिर जग्गा किन्ने, अनि त्यो त भोलि मुआब्जा जग्गा त्यत्तिकै मूल्य बढ्यो भने ठिक छँदैछ, नभए पनि मुआब्जा उनीहरूले कुरा गर्ने मुआब्जा दिन्छन्। त्यही हो, खोला खोलातिर नि यस्तो अब मुआब्जा आउने जस्तो जग्गा किन्ने, त्यो गऱ्यो भने चाहिँ फाइदा हुन्छ। प्रमोटरहरूले बिक्री नभएर हालत खराब भएर पुँजी जुटाउन सकेनन्। त्यसपछि तपाईँको राइट सेयर आफैले राइट सेयर जारी गरे,
ए
अनि आफैले हाल्न सक्ने राइट सेयर हाले, नसक्नेलाई फेरि
त्यो प्रभु
फेरि उही प्रमोटरहरूले भरेको राइट सेयर जारी गरे, राइट सेयर कति लिलाममा आएको थियो, न्युजै आएको त।
किने त हुन्छ, किने त 100 पहिले छिटै भयो भने त घाटा यहाँ 1000 1200। 15मा तपाईँको अनि 5 वर्षपछि बेच्यो भने पनि भइगयो नि, 2-3 बेच्नु हुँदैन।
हुन्छ हुन त हुन्छ अब।
पैसा खानुभन्दा के ठिक छ त। अब आउँदा आउँदै कम्पनी पक्कै डुब्दैन, केही वर्ष चलिहाल्छ होइन। यहाँ चाहिँ कस्ता कस्ता कम्पनी त चलिरहन् भने पक्कै डुब्दैन, तिनीहरूको डुब्छ राम्रै छ होला।
ग्रुपै हो नि राम्रो ग्रुप।
ठुलो हाल्यो भने बरु ठुलो थिचेर भइन्छ। अब उनीहरू ठुलै ग्रुप छन्, केही न केही त गरिहाल्छ नि। कम्पनीले दिएर नाफा खाने भन्ने कुरा त हो, त्यो पनि यही के दुसरै बजारमा बेच्नको लागि के भन्छ 115 भने एउटा कुरा त कुन हो संसारमै छैन भने के हो? कतिवटा जोडेर आउँछ तिनीहरू।
एउटा जस्तो बनेर थाहा छैन।
आउँछ आउँछ भने जस्तै अब डाँडाको आउने के मेसो पैसा पैसा कमाउने कता कि अब
बुटोलतिर।
के भन्छ यो दमौलीमा भन्छ बन्दीपुर, बन्दीपुरतिर एउटा छ होइन। अनि तपाईँको एउटा यो के भन्छ मौलाकाली चितवन के भन्छ नवलपरासी मौलाकालीमा पनि छ सानो छ, त्यसको त होइन। अब कुन गरेको छ दुई चारवटा एउटा गरेको एकैचोटि आउने हो कि।
हामी अर्कै बोल्नु भएन सर, के हो तपाईँ के हो कि सर के हो लामा गुरु। राजन पी सर, राजन पी सर के छ नि?
घुम्नु तपाईँ
हेर्दैन।
क्रिप्टोमा त के आश्चर्य भयो कि क्रिप्टो।
छैन।
होइन, मैले पनि काम त गर्दिनँ, त्यसो कहिले कहिले चाहिँ हेरेको छु होइन। मैले पहिला गल्ती गरेको हो, म कोरिया बस्दाखेरि 5000मा थियो क्या क्रिप्टो, तपाईँको बिटकोइन। क्रिप्टो त अरू अरू खासै थिएन त्यति बेला। अहिले त क्रिप्टोको मार्केट पनि धेरै ठुलो भइसकेको छ होइन। अब विभिन्न खालको कोइनहरू हजारौँ आछन् होइन। यो त्यतिखेर चाहिँ बिटकोइन चर्चामा त अहिले पनि बिटकोइनै चर्चामा छ, त्यतिखेर चाहिँ क्रिप्टो भनेकै बिटकोइन हो भन्ने थियो कि।
अँ।
अनि बिटकोइन 5000को लेभलमा थियो, म भर्खर भर्खर कोरिया गएको बेला हो। त्यतिखेर अलिअलि किनेर राख्नुपर्छ कि क्या भन्ने जस्तो पनि लागेको थियो होइन। अब यो मेरो बसको कुरा होइन, अब दुनियाँ गर्नुपर्छ, विदेशको ठाउँ खाता साता बनाउने यताउता, फेरि यस्तो हराउँछ अरे पैसा यताउता भन्थे अलिकति, यो हराउँछ यो क्रिप्टो पछि त्यत्तिकै जिरो हुन्छ भन्ने पनि भने होइन। सुरु थियो नि त भर्खर भर्खरै
हजुर।
त्यो बेला त्यो जिरोबाट सुरु